सम्पूर्णमा मेरो नमस्कार र आज हजुर समक्षमा फेरि पनि स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। हामी दैनन्दिन जुन चाहिँ खाने रुटिन अनुसार हामी कस्तो प्रकारको खाना सेवन गरिरहेका छौँ र धेरै धेरै एडल्ट्रेटेड फुडहरू, सबैमा एडल्ट्रेसन छ, खानपिनदेखि लिएर सागसब्जीदेखि लिएर सबैमा एडल्ट्रेसन छ, फ्रुट्स जुसहरूदेखि लिएर एभ्रिथिङ है। त्यसमध्येमा तिनवटा उत्पादको बारेमा हजुरहरूलाई बताउन लागिरहेछु। स्टार्ट टु इन्ड सुनिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो तपाईँको लागि हो, यो चाहिँ तपाईँको लागि, तपाईँको हेल्थलाई सिक्योर गर्नुको लागि चाहिँ मैले एज ए वेलनेस कोच बताउन लागिरहेको छु है। हाम्रो डक्टर नेचर वेलनेसले भन्छ, हाम्रो शरीर, हाम्रो सेल्स खानपिनले बनेको छ र खानपिन नै ठिक छ भने हामीले दबाई खानुपर्ने स्थिति हुँदैन। त्यसले गर्दा आज बिमारी भएर पछुताउनु, बिमार भएर पैसा बगाउनु भन्दाखेरि चाहिँ, तडपिनुभन्दा चाहिँ अगाडि नै हामी सचेत बन्नुपर्छ। र तिनवटा विशेष खानपिन जो चाहिँ प्रशस्त मात्रामा हामीले सेवन गरिरहेका छौँ, बजारभरि उपलब्ध छ, त्यो तिनवटा चिजहरू हुन्। नम्बर वानमा आउँछ रिफाइन तेल। रिफाइन तेलको म्याक्सिमम् प्रयोगले गर्दाखेरि हाम्रो कोलेस्ट्रोल लेभल बढेर जान्छ हैन, हाम्रो हार्टको भेनहरू ब्लकेज हुन्छ, लिभरमा फ्याटी लिभर हुन्छ, लेडिजहरूलाई गाइनोको प्रब्लम, सिस्ट, पिसिओडी भन्छ, पोलिसाइटिक ओभेरियन सिन्ड्रोम भन्छ है, युटिआई प्रब्लम भन्छ, युरिनरी ट्र्याक इन्फेक्सन, इन्फर्टालिटी, सन्तानहीनता आदि इत्यादि। अनि केटाहरूलाई सानो उमेरमा नै प्रोस्टेटको बिमारीहरू, stone, gallbladder stone, kidney stone, लङ्सको problem, भेरिकोज van है, नसोको एकदमै डरलाग्दो प्रब्लम, त्यस्ता त्यस्ता प्रब्लमहरूको सामना गर्नुपर्छ रिफाइन तेलको प्रयोगले गर्दाखेरि। किनभने रिफाइन तेल चाहिँ पाम ओइलबाट बनाएको हो, त्यो चाहिँ एकदमै विषालु विषाक्त तेल हो। त्यही माथि हामी के गर्छौँ, एकपल्ट फ्राई गरेको तेललाई फेरि तेल ज्यादा भयो भने त्यो तेललाई फेरि त्यतिकै राख्छौँ, फेरि अर्कोचोटि त्यही तेलमा फ्राई गरेर खान्छौँ, त्यो झन् डरलाग्दो पोइजनस भयो। अनि पकाएको खानालाई पनि हामी खान सकेन भने फ्रिजमा राखिदिन्छौँ, फ्रिजमा राखेको खाना फेरि तताएर खाँदा त्यो झन् डरलाग्दो पोइजनस हो, नम्बर वान। नम्बर टूमा आउँछ तपाईँको अमुल दुध। अमुल दुध हामीले खाइरहेको छौँ है, अमुल दुधको चिज खाइरहेको छौँ, पनिर खाइरहेको छौँ, अमुल दुधको बाई प्रोडक्टहरू क्याडबरिजमा पनि त्यो मिलाएको छ, गोवर्धन घी भन्छ है, के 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 घीहरू थुप्रै छ, बटरहरू खाइरहेको छौँ हामीले। त्यो सम्पूर्ण चिज पनि एकदमै गाइनोको, मेनली गाइनोको प्रब्लमलाई डेन्जर हो, त्यसले क्यान्सर पनि उत्पन्न गराउँछ। त्यो चाहिँ तपाईँको A1 vitamin भनिन्छ। केबाट बनेको रहेछ भन्दा चाहिँ अमुल दुध है, के अरे अमुल गोल्डहरू भन्दा हामी मिठो मानी मानी खान्छौँ होइन, दुधको बदली त्यो खान्छौँ हामीले, दुध पनि पाउनु छोड्यो। त्यसले गर्दा त्यो चाहिँ तपाईँको जर्सी गाई र सरी सुँगुर र गाईलाई क्रस गरेर बनाएको जर्सी गाई, जर्सी गाईको दुधबाट निक्लिन्छ। त्यो मासुहरू मजाले खान्छन् फरेन कन्ट्रीको मान्छेहरूले, अनि दुधहरू चाहिँ त्यसलाई पाउडर फर्म बनाएर हाम्रो इन्डियामा पठाइदिन्छ र त्यसको विभिन्न प्रकार त्यसलाई नै फेरि यता इन्डियामा उमालेर कम्पनीहरूले त्यसलाई विभिन्न प्रकार घिउ दुधहरूमा कन्भर्ट गरेर हामीलाई बजारमा प्रशस्त मात्रामा सप्लाई भइरहेको छ, जसले चाहिँ ओभेरियन क्यान्सर, सिस्टको प्रब्लम, गाइनोको प्रब्लम, युटिआईको प्रब्लम, अघि मैले भने जस्तै प्रोस्टेटको प्रब्लम, स्टोनको प्रब्लम, फ्याटी लिभरको प्रब्लम आदि इत्यादि, डायबेटिक प्रब्लम आदि इत्यादि भएर हामी चाहिँ मृत्युको मुखीन चाहिँ पर्न परेको छौँ। दोस्रो कुरो भयो। अब तेस्रो कुरो के हो भन्दा चाहिँ तपाईँको तेस्रो कुरो चाहिँ हो तपाईँको चिनी। चिनी जुन छ हामीले खाइरहेको छौँ, त्यो चिनीमा पशु प्राणीको हाडखोरले बनाएको चिनी छ, जसलाई व्हाइट बनाउनलाई चाहिँ हाडखोर प्रयोग गरिन्छ, किनभने उखुको ओरिजिनल रस त पहेँलो पहेँलो ब्राउन ब्राउन कलरको हुन्छ। त्यसले गर्दा त्यस्तो चिजहरू सेवन गरेर चाहिँ हामी बिमार भइरहेछौँ। त्यहीमाथि लेज, कुरकुरे, पिज्जा है, बर्गर, विभिन्न प्रकारको चिजहरू है, एडल्ट्रेटेड फुडहरू। अब नानीहरू मिठो मानी मानी पुच्का खान्छ, पुच्का केले तयार गरेको छ, कस्तो खालको आँटाले तयार गरेको त्यो पनि हामीलाई थाहा छैन। त्यस्तो प्रकारको चिज सेवन गरेर चाहिँ हामी चाहिँ अस्वस्थ बन्छौँ र त्यही माथि हामीले बिसन्चो भएर सन्चो हुनुको लागि चाहिँ हामीले एलोप्याथिक मेडिसिन खान्छौँ। एउटा प्यारासिटामोल ट्याब्लेट तपाईँले सेवन गर्नुभयो भने तपाईँको पेटमा भएको, गटमा भएको लाखौँ लाखौँ गुड ब्याक्टेरियाजहरूलाई चाहिँ जसले इम्युन सिस्टम बढाएको हुन्छ, नराम्रो जीवाणुलाई खाइदिने हुन्छ, त्यो जीवाणुलाई नै, गुड ब्याक्टेरियालाई नै मारिदिन्छ, होइन। त्यसले गर्दा त्यस कुरोको सेवनबाट तपाईँ टाढो रहनुहोस् र सधैँ स्वस्थ निरोगी कञ्चन काया रहनुहोस्। यति नै भन्न चाहन्छु। नमस्ते।